कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारले प्रतिपक्षी दलहरूलाई पेलेर अघि बढ्न नचाहेको बताउनु भएको छ। संसदमा जुनसुकै मूल्य पनि पेश गर्नै पर्ने विषय बाध्य भएर अघि बढाउनु पर्ने भएकाले मात्रै सरकारले काङ्ग्रेसको अवरोधका बीच केही कार्यसूचीहरू अघि बढाउनु परेको उहाँको स्पष्टीकरण छ।
सरकार चाहिँ प्रतिपक्षीहरूलाई संसदमा उहाँहरूका चाहिँ जुन विषयलाई उठाएर निरन्तर रूपमा उहाँहरू विरोधमा हुनुहुन्छ त्यो कुरालाई सम्बोधन गर्नका निम्ति नै तयार भएर उच्चस्तरीय मतलब संसदीय छानबिन समिति बनाउने कुरामा चाहिँ सरकार तयार भएको हो। त्यस विषयमा चाहिँ सबै दलका सम्पूर्ण नेताहरू नै एक ठाउँमा उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको मागलाई सम्बोधन नगरेको, उहाँहरूलाई पेलेर अगाडि बढ्न खोजेको भन्ने कुरा सत्य होइन। यसमा हामी भ्रममा पर्नु हुँदैन भन्ने म ठान्छु। खास गरी के छ भने अहिले सरकारले चाहिँ आज बैठक चलाउनु पर्ने सन्दर्भमा अत्यन्तै संसदमा पेश नगरी नहुने जस्तो अध्यादेशको कुरा संसदको अधिवेशन सुरु भएको पहिलो दिनमै संसदमा पेश गर्नुपर्ने अध्यादेश प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि विरोध गरिरहेको कारणले आजका दिनसम्म यो पछाडि धकेलिँदै आयो।
यस्तै नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले सहकारी प्रकरणमा संसदीय छानबिन समितिको माग गरेर नेपाली काङ्ग्रेस फसेको बताउनुभयो। संसदमा छानबिन गर्नका लागि दक्ष जनशक्तिकै अभाव भएकाले सो विषयलाई न्यायिक जाँचबुझ आयोग बनाएर छानबिन गर्ने माग गरे उपयुक्त हुने उहाँको जिकिर थियो।
सहमति छ। केही दिन अगाडि प्रधानमन्त्री ज्यूकै निवासमा नेकपा एमालेका अध्यक्ष केपी ओली, नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवा, रवि लामिछाने गृहमन्त्रीजी सहित बसेर अब यसलाई एउटा समिति बनाएर, संसदीय समिति बनाएर अगाडि बढौँ भन्ने सहमति भएको छ। अब त्यो सहमतिको कार्यदेश के हुने भन्नेमा छलफल चलिरहेका छ। कार्यदेश बनाउनको निम्ति एउटा कार्यदल छ, त्यसको समन्वय माननीय कानुन न्याय मन्त्रीले गरि नै रहनुभएको छ। दुई चार राउन्ड त्यसमा छलफल भएको छ। छलफलहरू धेरै टाढा छैनन्, नजिक नजिकै छन्। अब एकाध शब्दहरू नमिलेको, एकाध भाषाहरू नमिलेको कुरा हो, त्यो पनि मिल्छ।
यता सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसदहरूले आगामी आर्थिक वर्ष 2081-82 को बजेट संसदबाटै आउने दावी गरेका छन्। सरकारले संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने चर्चा चलिरहेका बेला सांसदहरूले अध्यादेशबाट बजेट ल्याउने कुरा चर्चा मात्रै भएको बताएका हुन्। उनीहरूले सरकारले बजेट संसदबाटै ल्याउने भन्दै त्यसको लागि वातावरण बनाउन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई आग्रह गरेका छन्।
र त्यसको एउटा सङ्केतको रूपमा आज प्रतिपक्षले बोल्ने सहमति भएरै बोल्नुभएको उहाँ सहमति भएर नै माननीय बद्री पाण्डेज्यूले आफ्नो कुराहरू राख्नुभएको छ। यसै गरिकन चाहिँ किस्ता किस्तामा सहमति गर्ने प्रयत्न गर्छौँ। यहाँले भने जस्तै संसद भनेको जनताका आवाजहरू, जनताका विषयहरू, राज्यका महत्त्वपूर्ण विषयहरू उठान गर्ने ठाउँ भएको हुँदाखेरि सकेसम्म प्रतिपक्ष र सत्तापक्ष दुवैले देशका प्रमुख मुद्दाहरूमा मिलेर जान प्रयत्न गर्नु नै अहिलेको आवश्यकता हो।
सरकार त बरु संयमित, लचिलो र मध्यमार्गका निमित्त धैर्यता नै गरिराखेको छ नि। उहाँहरूले त सिधै मुठभेडमा लैजानु भयो नि। हामी सुरुदेखिका गतिविधि हेर्ने हो भने, किनभने सम्माननीय राष्ट्रपतिलाई नीति कार्यक्रम वाचन गर्न, प्रस्ताव गर्न दिने तर धन्यवाद दिन नदिने भनेको त उहाँहरूको आन्दोलनको पनि श्रृङ्खला मिलेको छैन। जे होस्, म फेरि पनि के भन्न चाहन्छु भने संसदमा जे जस्ता गतिविधि र क्रियाकलापहरू भइराखेका छन् त्यो शोभनीय छैन, त्यो लोकलाई हँसाउने प्रकृतिको छैन। चाहे प्रमुख प्रतिपक्ष या सत्तापक्ष दुवैलाई यसले फाइदा गर्दैन। फाइदा कसैलाई गर्छ भने यो संविधान र व्यवस्थाका खिलाफमा जो जो छन्, यो व्यवस्था पुरै भाँडमा जाओस् भनेर जसले चाहिँ चाहना राखिराखेका छन् उनलाई मनोबल प्रदान गरिराखेको छ र उनलाई फाइदा पुगिराखेको छ।
माओवादी सांसद सापकोटाले बजेटलाई अध्यादेशको बाटोमा हिँडाउने वा नहिँडाउने भन्ने कुरा प्रमुख प्रतिपक्षको हातमा रहेको बताएका छन्।